सँगैसँगै यस पवित्र संस्थाको मुख्यालय चाहिँ हाम्रो सम्भावनाको सहर वीरगन्जमा राखिने कुरा पनि तपाईहरुलाई साझा गर्न चाहन्छु। सधैँ प्रदीप गिरीजीको जुन अमूल्य निधि, जुन एउटा उहाँको पर्सनालिटी थियो, त्यसको पक्षमा एउटा संस्था खडा गरेर हामीले उहाँको महान विचार र दृष्टिहरूलाई चाहिँ सर्वप्रथम पहिले चाहिँ वीरगञ्ज नगरीबाटै सञ्चित होस् भन्ने उद्देश्यको साथ पनि हामीले लिएर यहाँबाट चाहिँ यो संस्थालाई सञ्चालन गर्ने पनि तपाईँहरू समक्ष जानकारी गर्छु। यही भदौमा चाहिँ प्रदीप गिरीजीको महाप्रस्थान भएको 3 वर्ष पुग्दैछ। शेष भएको लगभग 3 वर्षपछि पनि उहाँका विचारहरू र उहाँको दर्शनहरूले हामीलाई मार्गदर्शन गरि नै रहेको छ। र त्यो सँगैसँगै जुन नेपाली राजनीति र सार्वजनिक जीवनमा एउटा दुर्लभ इमान्दारिता, अर्थात् भनौँ न एउटा इमान्दारिताको आवाज अर्थात् प्रदीप गिरी, जो चाहिँ सधैँ हाम्रो लागि एउटा निष्पक्ष भएर एउटा पथ प्रदर्शक दीप भन्छ नि, पथ प्रदर्शक।
फर्काउनुपर्छ मेरो पहिलो धारणा हो। अहिले अलिकति कता कता अल्मलिए जस्तो लाग्छ, म उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा त्यहाँ पनि भन्छु म। जस्तो वीरगञ्ज यो कस्तो भनेदेखि यो ऐतिहासिक रूपमा साह्रै धनी, सिमरनगढदेखिको यताको हाम्रो जुन क्षेत्रहरू छ, हाम्रो काठमाडौँबाट नजिकको ऐतिहासिक रूपले यो एकदमै धनी क्षेत्र, राजनीतिक रूपले त्रिभुवन मल्ल शहीद भएको त्रिबाटोमा थियो। अनि क्रान्ति गरेर 2007 सालको क्रान्तिमा बिगो फुटेको। आर्थिक रूपमा यो आर्थिक राजधानी हो थियो, अब आर्थिक राजधानी बन्ने सम्भावना भएको अहिले पनि भन्छु, आज अलिकति अलिकति स्लो छ आर्थिक सम्भावना भएको। शैक्षिक रूपमा सिलगढी अब स्कुलमा आउँदैन, बोर्ड फर्स्ट बोर्ड टेनमा आउने मान्छेहरू लिस्टमा हेरेर पढ्नु पर्थ्यो। यहाँ आएर चाहिँ असाध्यै बाहिरबाट यहाँ पढेर आउने अलिक एउटा व्यापारिक हब भएको सबै कुराले समृद्ध र के छ भनेदेखि राम्रो सहर वीरगञ्ज। एउटा राम्रो सहर हुनको लागि एउटा चिजले मात्रै